के गर्दैन?
अलि उता भाइ कुना जानु, कुनामा
कुनामा उही।
ल बास आयो, बास।
हल्ला नगर्नु, नबोल्नु है, नबोल्नु, कोही पनि नबोल्नु है।
झन् आक्रामक हुन्छ कि नबोल्नु?
सर न तपाईँले अलिकति बाँसहरू केही ल्याउनु त, काठहरू के चाबी कुरा ल्याउनु न तपाईँहरू स्थानीयले।
ए माथि ल बाँस सास फाल्नु पर्यो क्या।
नमस्ते हजुर। चितवन राष्ट्रिय निकुञ्ज ल छोडिदिनु पर्छ होइन? ल ल ल नछोड नछोड छोड्दैन यो त अब यो कक्राक भइसक्यो।
खुट्टा बनाउनु लाती लाने क्या
भेट्यो खुट्टा।
यसो मिलाएर तल
सेफ्टी पन्जा।
ल खुट्टा आयो। तान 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 ल खोइ पन्जा
अर्को खुट्टा अर्को यता
यस यस
घाउ त अलिअलि हुने भयो नि यो।
भाले पोथी के छ?
पोथी पोथी
त्यत्रो पोथीले
अर्को त मासतिर छ क्या।
पासो खोलिदिउँ यार।
त्यही गयो। होइन त्यो पछि खोल्दैन केही हुन्न क्या त्यो पासो।
खोलिदिउँ खोलिदिउँ खोलिदिउँ
अहिले खोल्नु हुन्न क्या, पछि खोल्नु बाँधेर खोल्नु न, बाँधेर खोल्नु दिनु पर्यो। त्यो त मन्टो पनि व्यवस्थापन गरेपछि बल्ल यो खोल्ने हो।
यस्तो कुरामा त रिस्क लिनै हुन्न। नो रिस्क।
मैले भनेको बाकुन छोप्नु यार। सेतोमा कुट्नु त पार्ने।
यसको चुचोमा बान्ने हो भने के हुन्छ र? बङ्गुरको बान्छ नि त्यसो।
अहिले बाक्लो गर्नु है, त्यो एकपट्टि मात्रै नगर्नु, डबल गर्नु।
त्यस्तो काट्नु पर्दैन क्या।
होइन, छोडे खाम नि त।
खुट्टा बान्ने
यताउति त हानिहाल्छ नि चाँडो खुट्टा।
यो भएन, अर्को
मेरो हात छ कि?
यहाँ चापामा, यहाँ चापामा, यहाँ चापामा,
ए
सेतो कपडा हालौँ न, ल
सेतो कपडा हालौँ न। ठुलो भयो यो कपडा। यसले नसमाए त कसरी उठ्दैन? त्यो त समात्नु पर्छ।
हुनु न तलतिर
यो नभए त उठिहाल्छ नि।
हो सही भयो।
अझै भित्र लैजा।
घोचल दान दिएन क्या?
अलिकति उचाल्नु त।
हो ल ल ल
एकछिन है।
सास फेर्न उ गर्नुपर्छ कि यार पल?
सास त फेर्छ फेर्छ।
जिउ बेर्ने पनि कोसिस गरौँ उचालेर।
अब त यो सबै उचालिन्छ कि?
यसलाई सास फेर्न गाह्रो हुन्छ होला।
त्यसलाई अब टेपले बाँधिदिउँ, रसीले बाँधिदिउँ।
सास फेर्न गाह्रो होला है।
भयो भयो। धेरै टाइट नगर है।
यो पासोको अझै मुद्दा खोजेको छैन।
भयो ल।
ल उचाल यसो गरौँ, अब यसलाई बेरौँ जालीमा होइन?
हो जालीमा बेरौँ।
जालो मजाले बेरौँ।
यो यसलाई हैसा अब उता
उयो ठिक्क हुन्छ कि यो?
अर्को
ओह्रालोमा
त्यो रसे फोक्ला के रसे?
रसी फुक्ला यो।
रसे।
हो यसरी बेरे पो बल्ल भएन एकछिन भएन अझै
वेट गरौँ न सर, हेर्न आउनु।
अनि त्यसरी नबेरौँ क्या, खोल्न गाह्रो हुन्छ।
खुट्टा बाँधेको होला केही पनि हुन्न क्या।
फेरि त्यो रसी रसी।
पछाडि नजिक होला टाउको। त्यहाँ भ्याउँछ क्या, त्यहाँ भ्याउँछ क्या, पछाडि टोक्छ क्या।
भर्खरै मात्र डिभिजन वन कार्यालय पाल्पाको वन्यजन्तु उद्धार टोली र त्यसपछि चाहिँ यहाँको सुरक्षा निकाय र स्थानीयको सहयोगमा तानसेन 8 जहरेपिपलमा एउटा करिब 50 केजी वेटको चाहिँ एउटा चितुवा, साधारण चितुवा चाहिँ हामीले नियन्त्रणमा लिएको थियौँ। त्यो कस्तो भने खेत खोल्सामा चाहिँ कतैतिर पासोमा कतै अल्झेर चाहिँ आएर अड्केर राखेको अवस्थामा स्थानीयले खबर गर्नु भइसकेपछि यहाँको सक्रिय स्थानीय सामुदायिक वनका मान्छेहरू, स्थानीय जनता, त्यसपछि वन कार्यालयबाट आएको चाहिँ उद्धार टोली र त्यस सुरक्षा निकायको सहयोगमा चाहिँ यो उद्धार सम्भव भएको। अब यसलाई हामी यसको अब्जर्भेसनमा राख्छौँ, करिब एक दिन अब्जर्भेसन राख्छौँ र त्यसपछि पनि यसको चाहिँ यदि सुधारोन्मुख अथवा हैसियत चाहिँ यसलाई नियन्त्रणभन्दा बाहिर राख्न सकिने, आक्रामक अलिक कम छ जस्तो फिल हो भने त्यसपछि हामी माथिल्लो निकायसँग समन्वय गरेर कतै हस्तान्तरण गर्ने अथवा कुनै घना वन क्षेत्रमा लगेर छोड्ने जुन खाले निर्देशन मिल्छ त्यही अनुसार गर्छौँ।
यसलाई चाहिँ यहाँबाट लगेर चाहिँ कहाँ चाहिँ राखिन्छ खास?
त्यही त यसको लागि चाहिँ सुरुमा हामी आज सुरुमा लगेर त वन कार्यालयमा नै एक दिन चाहिँ हामी यो रेस्क्युको लागि राखौँ। कुनै त्यस्तो सिरियस चोट छैन, उपचार गर्नुपर्ने जस्तो त्यस्तो देखिया छैन र हामी चाहिँ माथिल्लो निकायसँग बुझेर हामीले आफूले नै त राख्ने कुरा आउँदैन, कुनै निकुञ्ज कार्यालयलाई बुझाउन मिल्ने अथवा चाहिँ माथिल्लो निकायबाट कहाँ चाहिँ दिनलाई भनेर निर्देशन हुन्छ। हामी यो अब हाम्रो मन्त्रालयसँग समन्वय गरेर त्यसपछि जहाँको लागि आदेश हुन्छ त्यही अनुसार चाहिँ हामी यसलाई हस्तान्तरण गर्छौँ।
कुन प्रजातिको रहेछ यो? कति यसको लम्बाइ चाहिँ कति रहेछ?
यो चितुवा हो, यो कमन लियोपार्ड हो। अहिले लम्बाइहरू लगायत अरू विवरणहरू चाहिँ विस्तृतमा मुचुल्काको फर्ममा उठ्छ। करिब 50 किलोको देखिन्छ र वयस्क साइजको देखिन्छ। पोथी हो, पोथी चितुवा।
बिहान 8:30देखि 9 बजीको बिचमा यहाँ सपना केसी भन्ने नानी घाँस काट्न गएको अवस्थामा खोल्सामा, नजिकै खोल्सामा बाघ कराएको सुन्नुभएछ। यो धेरै माथिबाट गुल्टिँदै गुल्टिँदै आएको रहेछ। त्यसपछि मलाई वडा सदस्य कुलबहादुर थापा नगर गुरुजीले खबर गर्नुभयो। 9 बजे म ठ्याक्कै यहाँ आइपुगेँ र मैले पुलिस प्रशासन र जिल्ला वन कार्यालयका साथीहरूलाई खबर गरेँ। त्यसपछि पुलिस त सबभन्दा पहिला आउनुभयो र त्यहाँ सुरक्षामा लाग्नुभयो। त्यसपछि लगभग आधी घन्टापछि वन कार्यालयबाट पनि साथीहरू आउनुभयो र साथीहरूले जीवितै उद्धार गर्नुभएको छ। जीवितै थियो बाघ।
कुन प्रजातिको हो यो खास? यहाँ कसरी चाहिँ आइपुगेको रहेछ त, के रहेछ खास?
यो खै कसले पासो थापेको थाहा भएन। पासो त्यो स्यालहरूलाई नियन्त्रण गर्न भनेर कसैले पासो थापेको जस्तो लाग्यो होइन। पासो थाप्दाखेरि ब्याड लक बाघ परेछ, यो चितुवा परेछ।
यसको
त्यही अहिलेसम्म हामीले बुझेको त्यति हो।
कति लम्बाइ रहेछ, यसको वेट के रहेछ, यसको नाम चाहिँ के रहेछ?
ठुलै छ होइन, यसलाई त अब हामीले गाउँघरी भाषामा चितुवा नै भन्छौँ।
अध्यक्षज्यू केही बताइदिनु।
पहेँलो थोप्ले छ। यो अति धेरै ठुलो त होइन, तर सानो पनि छैन, एकदम लेडिज है छ, बगेनी भनौँ न गाउँघरी भाषामा बगेनी। वन्यजन्तु हामी सबैको साझा सम्पत्ति हो, यसको सुरक्षा गर्न पर्छ नै। अब यो जङ्गल मासिँदै गर्दा जङ्गलमा खाना नपाएर गाउँतिर प्रवेश गर्ने यसको पुरानो चलन। जङ्गलमै खाना नियमित रूपमा यसले पाइरहने अवस्था रह्यो भने यो गाउँतिर पस्दैन। अहिले जङ्गल पनि यो क्षेत्रमा अलि बढिरहेकै छ, त्यसले गर्दाखेरि वन्यजन्तु धेरै मात्रामा मृग, स्याल, त्यसपछि बनेल, किसानहरूलाई बाँदर धेरै सताएको छ। अब किसानहरूलाई सताए पनि किसानहरूले अहिलेसम्म जति सताए पनि सहेर बस्नु भएको थियो, केही गर्नु भएको थिएन। उहाँहरूले पनि त्यो सुरक्षा होस्, आफ्नो खाद्य बालीको सुरक्षा होस् भन्ने हिसाबले राख्नु भएको हुँदो के अरे पर्ने बेलामा यो पर्यो, यो अपवाद भयो। हस्, धन्यवाद।